नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल पौष महिनाको 23 गते शुक्रबार, पौष शुक्ल पक्षको पञ्चमी तिथि, 16:12 बजे उपरान्त षष्ठी तिथि रहने। इस्वी सम्वत 2022 जनवरी महिनाको 7 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 58 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 23 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भक्तपुर दरबार स्क्वायरका धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको वत्सला देवी मन्दिर, ऐतिहासिक सम्पदा वत्सला देवी मन्दिर ढुङ्गाको उत्कृष्ट कलाकृतिको नमुनाको रूपमा मानिने। शिखर शैलीका विभिन्न स्वरूपहरूमध्ये एउटै मन्दिरमा अन्य ससाना मन्दिर र गजुर भएको नागर शैलीको उत्कृष्ट मन्दिरको रूपमा लिन सकिने। जीवनमा सुख, समृद्धि, पवित्रता र मोक्षता प्राप्त गर्नका लागि देवीको पूजा र यज्ञ गर्न यस मन्दिरमा आउने गरेको। यस मन्दिरमा जुनसुकै जात्रा गर्नलाई नित्यनाथको पूजा गरिने परम्परा। गोदावरी धाममा माघी मेलाको तयारी गरिँदै हरेक वर्ष जस्तै मकर संक्रान्तिका दिन गोदावरी धाममा लाग्ने मेलामा स्नान गर्ने र पूजा गर्न भक्तजनको भिड लाग्ने। मकर संक्रान्तिका दिन गोदावरी नदीमा स्नान गरेमा सम्पूर्ण पापबाट मुक्त भई पुण्य प्राप्त हुने जनविश्वास। मेलामा पूजा तथा पात परायण, लक्ष्य हवन, पितृकर्म लगायत आरती तथा भजन कीर्तन गरिने। माघी थारू समुदायको सबैभन्दा ठूलो पर्व माघी पर्व मनाउन एक साता अघिदेखि नै तयारी सुरु। पर्वका अवसरमा थारू समुदायमा गाउँका अगुवाको घरमा जम्मा भएर वर्षभरिको योजना बनाउने परम्परा। माघी नजिकिएकाले थारू बस्तीमा अहिले दाउरा सङ्कलन, पात टिपेर दुना टपरी बनाउने, कुटानी पिसानी लगायतका कार्य धम्माधम भइरहेको। गाउँभरि मानिस एकै ठाउँमा जम्मा भएर आगो ताप्ने र भाले बासेसँगै नदी या खोलामा नुहाई आफूभन्दा ठुलालाई ढोग गरी खिचडी दान गर्ने प्रचलन रहेको। यस पर्वमा विशेष परिकार बनाएर खानुका साथै सक्खर र करुण रसले भरिएको मगौटा नाच नाच्ने गरिएको। पृथ्वी जयन्तीको अवसरमा गोर्खादेखि काठमाडौँसम्म सेनाको पदयात्रा सुरु। गोर्खा दरबारबाट सुरु गरिएको पदयात्रा धादिङ नुवाकोट हुँदै पृथ्वी जयन्तीको दिन काठमाडौँ पुग्ने योजना रहेको। यात्राको क्रममा टर्चसहितको नेपालको झण्डा सहित पृथ्वीनारायण शाहको पालामा स्थापना भएका सेनाका प्रथम 5 कम्पनीका झण्डा पनि समावेश। पदयात्राका क्रममा गोर्खाको टोलीले नेपाली सेनाको धादिङको टोलीलाई, धादिङले नुवाकोटको टोलीलाई र नुवाकोटमा तैनात नेपाली सेनाको टोलीले काठमाडौँमा तैनात गर्नलाई टर्च, राष्ट्रिय झण्डा र सेनाका 5 कम्पनीको झण्डा हस्तान्तरण गरिने। हिमाली क्षेत्रको अवलोकन गर्न लाङटाङमा पर्यटकको आगमन बढ्दै। लाङटाङ तथा पवित्र तीर्थस्थल गोसाईकुण्डको भ्रमणमा आएका पर्यटक एवं स्थानीय बासिन्दालाई उपलब्ध गराएको वन पैदावारबाट राजस्व सङ्कलन भएको जानकारी। जिल्ला समन्वय समिति हुलाक सिँचाइ निर्वाचन कारागार प्रहरी कार्यालयबाट भएको कार्य सम्पादनका बारेमा अन्तर्संवाद गरिए। अब समाचार विस्तारमा। भक्तपुर दरबार स्क्वायरमा धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको वत्सला देवी मन्दिर रहेको छ। ऐतिहासिक सम्पदा वत्सला देवी मन्दिर ढुङ्गाको उत्कृष्ट कलाकृतिको एउटा नमुनाको रूपमा रहेको हो। वत्सला मन्दिरलाई नित्यनाथ महादेवको स्वरूपको महत्त्वपूर्ण मल्लकालीन शिखर शैलीको मन्दिर मानिन्छ। शिखर शैलीका विभिन्न स्वरूपहरूमध्ये एउटै मन्दिरमा अन्य साना साना मन्दिर र गजुर भएको नागर शैलीको उत्कृष्ट मन्दिरको रूपमा यसलाई लिन सकिन्छ। देवी दुर्गाको सबैभन्दा महत्त्वपूर्ण मन्दिरमध्ये एक वत्सला दुर्गा मन्दिर हो। जीवनमा सुख, समृद्धि, पवित्रता र मोक्ष प्राप्त गर्नका लागि देवीको पूजा र यज्ञ गर्न यस मन्दिरमा आउने गर्दछन्। एक रिपोर्ट।
भक्तपुर दरबार स्क्वायरलाई मध्ययुगीन कला र वास्तुकलाको संग्रहालयको रूपमा चिनिन्छ। प्राचीन मूर्तिकला, मठ मन्दिर र हस्तकलाको नमुना भक्तपुर दरबार स्क्वायर काठमाडौँकै सबैभन्दा आकर्षक वास्तुशैली भएको उत्कृष्ट धरोहर हो। भक्तपुर दरबार स्क्वायरमा रहेका 10वटा विश्व सम्पदाहरूमध्ये एक धार्मिक तथा ऐतिहासिक महत्व बोकेको वत्सला देवी मन्दिर अवस्थित रहेको छ। धार्मिक महत्त्वको सो मन्दिर ढुङ्गै ढुङ्गाको उत्कृष्ट कलाकृतिको नमुनाको रूपमा रहेको देख्न सकिन्छ। वत्सला मन्दिर जुन नृत्यनाथ महादेवको स्वरूपको महत्त्वपूर्ण मल्लकालीन सिख शैलीको मन्दिर हो। तीनवटा भूकम्पले लगातार भत्काएको भक्तपुर दरबार क्षेत्रको मुटुमा रहेको वत्सला मन्दिर पनि एक हो। भक्तपुरमा अन्य थुप्रै मन्दिर जोगिए पनि यो मन्दिर 1891, 1990 र 2072 सालको भूकम्पले भत्काएको थियो। नाचगानको यो सहरमा यो मन्दिरको ठूलो महत्त्व रहेको छ। ऐतिहासिक सम्पदा वत्सला देवी मन्दिर ढुङ्गाको उत्कृष्ट कलाकृतिको नमुनाको रूपमा रहेको छ। देवी दुर्गाको सबैभन्दा महत्त्वपूर्ण मन्दिर मध्ये एक वत्सला दुर्गा मन्दिर हो। यो मन्दिर भक्तपुरका अन्य मन्दिरहरूमध्ये अद्वितीय रूपमा निर्माण गरिएको यसको अद्भुत वास्तुकला डिजाइनको लागि प्रसिद्ध छ। वत्सला मन्दिर नेपाल सम्वत 798मा राजा जिता मित्र मल्लले यो मन्दिर बनाउन लगाउँदा पाटनको प्रसिद्ध कृष्ण मन्दिरको शैली अपनाइएको थियो। शिखर शैलीको विभिन्न स्वरूपमध्ये एउटै मन्दिरमा अन्य साना साना मन्दिर र गजुर भएको चागर शैलीको उत्कृष्ट मन्दिरको रूप यसलाई लिन सकिन्छ। मन्दिरका दक्षिण पश्चिम कोणमा ठूला ठूला प्रस्तर थामको किचमा झुन्ड्याएको खिचा खोगा कुकुर रुने घन्टी भएको यो मन्दिर तत्कालीन समयमा विशेष परिस्थितिमा प्रयोग हुने खतराको सूचकको जडित मन्दिर काने रूपमा पनि चिनिन्छ। मन्दिर प्रवेश अगाडि रहेका एक जोडी सिंहका सबैको ध्यान गए पनि मन्दिरमा 42वटा सिंहका मूर्तिहरू छन् भनेर हामी मध्ये धेरैलाई थाहा नै छैन। भक्तपुरका अन्य मन्दिरहरू जस्तै यहाँ पनि नागकन्या 16वटा, गरुड 8वटा, मकर 16वटा, अष्टमङ्गल 3वटा, विभिन्न आकारका घन्टीहरू 138वटा, महालिचा 2वटा प्रयोग भएका छन्। ज्वाला नेख तलेजुको प्रतीक खडक देफव 4वटा लगायत असंख्य प्रस्तर कलाहरू प्रयोग गरी मन्दिरलाई भव्य बनाइन्छ। यो मन्दिर ढुङ्गै ढुङ्गाले बनेको शिखर शैलीको मन्दिर हो। ऐतिहासिक रूपले प्रसिद्ध रहेको वत्सला मन्दिर नृत्यनाथ महादेवको स्वरूपको महत्त्वपूर्ण मल्लकालीन सिख शैलीको मन्दिर हो। मन्दिरमा अष्टमातृका 8वटा रहेको छ। त्यसभन्दा मुनि श्रीपद छियाल र 4वटा उडिरहेको गिद्ध, 4वटा भैरवहरू रहेका छन्। 4वटा बुर्जामा पश्चिमपट्टि फर्केको बाराही, उत्तरपट्टि इन्द्रायणी, पूर्व महालक्ष्मी र दक्षिण कुमारी रहेको छ। 8वटा अष्टकोण रहेको मन्दिरमा 32वटा मूर्ति रहेको छ। गरुड 4वटा रहेको छ। ढुङ्गाबाट निर्मित थाम रहेको यस मन्दिरमा अष्टलक्ष्मी, अष्टभैरव शक्तिसहितको 16वटा सिंह रहेको छ। यो मन्दिर पाटनको कृष्ण मन्दिरको नक्कलको रूपमा पनि हेरिने राम गोविन्द श्रेष्ठ संस्कृतिविद भन्नुहुन्छ।
म रामगोविन्द श्रेष्ठ भक्तपुर नगरपालिकामा विगत 52 सालदेखि कार्यरत कर्मचारी हुँ र साथै म सम्पदा प्रमुखको रूपमा कार्यरत छु। अहिले आएर चाहिँ म निमित्त प्रशासकीय प्रमुखको रूपमा चाहिँ कार्यरत छु। यो आज 2078 9-10 गते 1 बजीतिर चाहिँ यसको उद्घाटन हुँदैछ। यो मन्दिर ऐतिहासिक रूपले महत्त्वपूर्ण मल्लकालीन मन्दिर हो र यसको बनावट हेर्नु पर्दाखेरि एक शिखर शैलीको रूपमा चाहिँ बनेको छ र करिब करिब यहाँ शिखर शैलीभन्दा पनि त्यसमा चाहिँ पाटनको कृष्ण मन्दिरलाई चाहिँ इमिटेसन गर्न खोजेको भान पर्दछ।
कैलालीको गोदावरी धाममा मकर मेला हुने भएको छ। मेलाका लागि 25 जना उपसमिति बनाएर मेला सञ्चालन गर्ने तयारी गरिएको हो। हरेक वर्ष जस्तै मकर संक्रान्तिका दिन गोदावरी धाममा लाग्ने मेलामा स्नान गर्ने र पूजा गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। मकर संक्रान्तिका दिन गोदावरी नदीमा स्नान गरेमा सम्पूर्ण पापबाट मुक्त भई पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। उक्त मेलामा पूजा तथा पाठ परायण, लक्ष्य हवन, पितृकर्म लगायत आरती तथा भजन कीर्तन हुने शिव भगवती मन्दिर पञ्चदास नाम जुना अखडा तीर्थ धामका अध्यक्ष तुलसी गिरीले बताउनु भएको हो। पवित्र तीर्थस्थल गोदावरी धाममा मकर संक्रान्तिका अवसरमा माघ 1 गतेदेखि 7 गतेसम्म माघी मेला सञ्चालन हुने जनाइएको छ। माघी थारू समुदायको सबैभन्दा ठूलो पर्व माघी पर्व मनाउन एक साता अघिदेखि नै तयारी सुरु गरिँदैछ। माघे संक्रान्ति नजिकिएसँगै दाङका थारू बस्तीमा माघी पर्वको चहल पहल बढेको हो। यो पर्वका अवसरमा थारू समुदायमा गाउँका अगुवाको घरमा जम्मा भएर वर्षभरिको योजना बनाउने परम्परा रहेको छ। माघी नजिकिएकाले थारू बस्तीमा अहिले दाउरा सङ्कलन, पात टिपेर दुना टपरी बनाउने, कुटानी पिसानी लगायतका कार्य धमाधम भइरहेको जनाइएको छ।
गाउँभरि मानिस एकै ठाउँमा जम्मा भएर आगो ताप्ने र भाले बासेसँगै नदी या खोलामा नुहाउने गर्दछन्। नुहाएपछि आफूभन्दा ठुलालाई ढोक गरी घरमा आएपछि खिचडी दान गर्ने प्रचलन थारू समुदायमा रहेको छ। एक रिपोर्ट।
थारू समुदायमा माघी पर्वको तयारी गरिँदैछ। माघी थारू समुदायको सबैभन्दा ठूलो पर्व रहेकाले पर्व मनाउन लागि एक साता अघिदेखि नै तयारी सुरु गरिएको हो। माघीका लागि आवश्यक पर्ने जिता खोज्ने, खाने मानिसको सूची बनाउने लगायतका तयारी भइरहेको घोराई माघी महोत्सव आयोजक समितिले जनाएको छ। दाङका थारू बस्तीमा अहिले माघी पर्वको रौनक छाएको हो। माघे संक्रान्ति नजिकिएसँगै दाङका थारू बस्तीमा चहलपहल बढेको छ। यो पर्वका अवसरमा थारू समुदायमा गाउँका अगुवाको घरमा जम्मा भएर वर्षभरिको योजना बनाउने परम्परा छ। माघी नजिकिएकाले थारू बस्तीमा अहिले दाउरा सङ्कलन, पात टिपेर दुना टपरी बनाउने, कुटानी पिसानी लगायतका कार्य धमाधम भइरहेको जनाइएको छ। यतिखेर गाउँघरमा रातभर आगो बाल्ने चलन अनुसार दाउरा सङ्कलन, धान चामल कुटानी पिसानी र अन्य खानाका परिकारको चाँजो पाँजो मिलाउन थारू समुदायका महिला व्यस्त छन्। धिर्की रोटी पकाउने, अनदीको रोटी, भात लगायत विशेष मिठा मिठा परिकारको जुहो माघमा गर्ने चलन छ। यतिखेर थारू बस्तीका सबै व्यस्त छन्। सबैको घरमा माघीको तयारी सुरु भएको छ। माघी पर्वले थारू बस्तीमा रौनक ल्याउँछ। नयाँ जोस र उमङ्गका साथ मनाइने यो पर्वमा व्यस्तता हुनु सामान्य हो। माघीको अघिल्लो दिन रातभरि आगोको धुनी बालेर ताप्ने परम्परा छ। गाउँभरि मानिस एकै ठाउँमा जम्मा भएर आगो ताप्ने र भाले बासेसँगै नदी या खोलामा नुहाउने गर्दछन्। नुहाएर आएपछि आफूभन्दा ठुलालाई ढोक गरी घरमा आएपछि खिचडी दान गर्ने प्रचलन थारू समुदायमा छ। खिचडीमा मासको दाल, चामल र नुन राखिएको हुन्छ। यो खिचडी पुर्खा, देवी देवता र चेलीबेटीका लागि छुट्याइएको हुन्छ। छुट्याइएको खिचडी घरमा सदस्यले खान मिल्दैन र त्यो कोसेलीको रूपमा चेलीबेटीका घरमा पुर्याउने प्रचलन रहेको अगुवा संघका जिल्ला अध्यक्ष चन्द्रप्रसाद चौधरीको भनाइ छ। यस पर्वमा विशेष परिकार बनाएर खाने गरिन्छ। माघीको अवसरमा मगौटा नाच नाच्ने गरिन्छ। यो नाच श्रृङ्गार र करुण रसले भरिएको हुन्छ। यसमा बजाइने मादलको ताल, धुन र गाउने व्यक्तिको स्वर पनि विशेष र फरक प्रकारको हुने संस्कृतविदको भनाइ छ। थारू समुदायमा माघी पर्वलाई नयाँ वर्षको रूपमा पनि लिने गरिन्छ। पुस मसान्तमा आफ्नो लेनदेन हर हिसाब चुक्ता गर्ने र माघको 1 गतेदेखि नयाँ हिसाब किताब सुरु गर्ने र नयाँ अगुवा चुन्ने चलन छ। यसै उपलक्ष्यमा दाङमा थारू कल्याणकारिणी सभाले माघी महोत्सव मनाउने जनाएको छ। मूल आयोजक समिति गठन गरेर महोत्सवको तयारी गरेको थारू कल्याणकारिणी सभा दाङले जनाएको छ। यही पुस 27 र 28 गते घोराईमा माघ महोत्सव सञ्चालन गर्न लागेको मेला आयोजक समितिको भनाइ छ। सांस्कृतिक, आर्थिक, अतिथि संस्कार, प्रचार प्रसार, मञ्च व्यवस्थापन, यातायात, स्वास्थ्य, स्वयंसेवक परिचालन, र्याली व्यवस्थापन र सम्पर्क समन्वय उपसमिति गठन गरिएको मूल आयोजक समितिले जनाएको छ।
पृथ्वी जयन्तीको अवसर पारेर नेपाली सेनाले गोरखादेखि काठमाडौँसम्म पदयात्रा सुरु गरेको छ। ऐतिहासिक महत्त्वको एकीकरण अभियानलाई हर्षोल्लासका साथ मनाउन गोर्खादेखि काठमाडौँसम्मको ऐतिहासिक पदमार्गमा पदयात्रा सुरु गरिएको हो। नेपाली सेनाले 2 वर्षदेखि यही बाटो हुँदै काठमाडौँसम्म पदयात्रा गर्दै आएको छ। नेपाली सेनाको मध्य कमान्डर हेडक्वार्टरका कमान्डर सेनापति उपरथी बाबुराम श्रेष्ठ र गोर्खा नगरपालिकाका नगर प्रमुख राजनराज पन्तले नेपालको राष्ट्रिय झण्डा र टर्च हस्तान्तरण गरी पदयात्राको शुभारम्भ गर्नुभएको हो। गोर्खा दरबारबाट सुरु गरिएको यात्रा धादिङ नुवाकोट हुँदै पृथ्वी जयन्तीको दिन अर्थात् पुस 27 गते काठमाडौँ पुग्ने गोर्खाको रिपुमर्दन गणले जनाएको छ। पदयात्रामा बाजागाजासहित पृथ्वीनारायण शाहकालीन नेपाली सेनाको पोसाकमा रिपुमर्दन गणको फौज सहभागी भएको छ। यात्राको क्रममा टर्च सहितको नेपालको झण्डासहित पृथ्वीनारायण शाहको पालामा स्थापना भएका सेनाका प्रथम 5 कम्पनीका झण्डा पनि समावेश गरिएको बताइएको छ। पृथ्वीनारायण शाहको पालामा श्रीनाथ, कालीबक्स, पुरानो गोरख, बर्दवाणी र सबुज नाममा 5 कम्पनी स्थापना भएका थिए। तत्कालीन कम्पनीहरू अहिले पनि सेनाको गणका रूपमा रहेका छन्।
पदयात्राका क्रममा गोरखाको टोलीले नेपाली सेनाको धादिङको टोलीलाई, धादिङले नुवाकोटको टोलीलाई र नुवाकोटमा तैनात नेपाली सेनाको टोलीले काठमाडौँमा तैनात गणलाई टर्च, राष्ट्रिय झण्डा र सेनाका 5 कम्पनीको झण्डा हस्तान्तरण गर्ने बताइएको छ। काठमाडौँको गणले पृथ्वी जयन्तीको दिन काठमाडौँमा हुने कार्यक्रममा भाग लिने नेपाली सेनाले जनाएको छ। सरकारले गोरखादेखि काठमाडौँसम्मको पुरानो बाटोलाई एकीकरण पदमार्गका रूपमा विकास गर्न थालेको छ। सेनाले यस पदमार्गको अध्ययन पूरा गरेको छ। गोर्खाबाट धादिङ नुवाकोट हुँदै काठमाडौँबाट काभ्रेसम्मको करिब 192 किलोमिटर बाटोलाई सरकारले एकीकरण पदमार्गको रूपमा प्रवर्धन गर्न लागेको बताइएको छ। नेपाली सेनाको गोर्खामा रहेको गणले भने गोर्खाभित्रको बाटोको अध्ययन गरेको जनाइएको छ। हिमाली क्षेत्रको अवलोकन गर्ने लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रमा प्रवेश गर्ने पर्यटकको संख्या अहिले सार्वजनिक भएको छ। निकुञ्ज कार्यालयले दिएको विवरण अनुसार चालु आर्थिक वर्षको श्रावणदेखि हालसम्म 10,400 आन्तरिक एवं बाह्य पर्यटकको आगमन भएको बताइएको छ। आगमन भएका पर्यटकमध्ये 9,782 आन्तरिक, 52 सार्क राष्ट्रका र 566 अन्य विभिन्न देशका पर्यटकले भ्रमण गरेको कार्यालयका सहायक संरक्षण अधिकृत भूपेन्द्र प्रसाद यादवले जानकारी दिनुभएको हो। रसुवामा कोभिडको संक्रमण शून्यमा झरेसँगै पर्यटकको आगमन हुन थालेको निकुञ्जले जनाएको छ। लाङटाङ तथा पवित्र तीर्थस्थल गोसाइकुण्डको भ्रमणमा आएका पर्यटक एवं स्थानीयवासीलाई उपलब्ध गराएको वन पैदावार समेतबाट 31,65,000 राजस्व सङ्कलन भएको जानकारी दिइएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भक्तपुर दरबार स्क्वायरका धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको वत्सला देवी मन्दिर, ऐतिहासिक सम्पदा वत्सला देवी मन्दिर ढुङ्गाको उत्कृष्ट कलाकृतिको नमुनाको रूपमा मानिने। शिखर शैलीका विभिन्न स्वरूपहरूमध्ये एउटै मन्दिरमा अन्य ससाना मन्दिर र गोजुर भएको नागर शैलीको उत्कृष्ट मन्दिरको रूपमा लिन सकिने। जीवनमा सुख, समृद्धि, पवित्रता र मोक्षता प्राप्त गर्नका लागि देवीको पूजा र यज्ञ गर्न यस मन्दिरमा आउने गरेको। यस मन्दिरमा जुनसुकै जात्रा गर्नलाई नृत्यनाथको पूजा गरिने परम्परा। गोदावरी धाममा माघी मेलाको तयारी गरिँदै हरेक वर्ष जस्तै मकर सङ्क्रान्तिका दिन गोदावरी धाममा लाग्ने मेलामा स्नान गर्ने र पूजा गर्न भक्तजनको भिड लाग्ने। मकर सङ्क्रान्तिका दिन गोदावरी नदीमा स्नान गरेमा सम्पूर्ण पापबाट मुक्त भई पुण्य प्राप्त हुने जनविश्वास। मेलामा पूजा तथा पात पढाइन, लक्ष्य हवन, पितृकर्म लगायत आरती तथा भजन कीर्तन गरिने। माघी थारू समुदायको सबैभन्दा ठूलो पर्व माघी पर्व मनाउन एक साता अघिदेखि नै तयारी सुरु। पर्वका अवसरमा थारू समुदायमा गाउँका अगुवाको घरमा जम्मा भएर वर्षभरिको योजना बनाउने परम्परा। माघी नजिकिएकाले थारू बस्तीमा अहिले दाउरा सङ्कलन, पात टिपेर दुना टपरी बनाउने, कुटानी पिसानी लगायतका कार्य धम्माधम भइरहेको। गाउँभरि मानिस एकै ठाउँमा जम्मा भएर आगो ताप्ने र भाले बासेसँगै नदी या खोलामा नुहाई आफूभन्दा ठुलालाई ढोग गरी खिचडी दान गर्ने प्रचलन रहेको। यस पर्वमा विशेष परिकार बनाएर खानुका साथै सक्खर र करुण रसले भरिएको मगौटा नाच नाच्ने गरिएको। पृथ्वी जयन्तीको अवसरमा गोर्खादेखि काठमाडौँसम्म सेनाको पदयात्रा सुरु। गोर्खा दरबारबाट सुरु गरिएको पदयात्रा धादिङ नुवाकोट हुँदै पृथ्वी जयन्तीको दिन काठमाडौँ पुग्ने योजना रहेको। यात्राको क्रममा टर्चसहितको नेपालको झण्डा सहित पृथ्वीनारायण शाहको पालामा स्थापना भएका सेनाका प्रथम 5 कम्पनीका झण्डा पनि समावेश। पदयात्राका क्रममा गोर्खाको टोलीले नेपाली सेनाको धादिङको टोलीलाई, धादिङले नुवाकोटको टोलीलाई र नुवाकोटमा तैनात नेपाली सेनाको टोलीले काठमाडौँमा तैनात गर्नलाई टर्च, राष्ट्रिय झण्डा र सेनाका 5 कम्पनीको झण्डा हस्तान्तरण गरिने। हिमाली क्षेत्रको अवलोकन गर्न लाङटाङमा पर्यटकको आगमन बढ्दै लाङटाङ तथा पवित्र तीर्थस्थल गोसाइकुण्डको भ्रमणमा आएका पर्यटक एवं स्थानीय बासिन्दालाई उपलब्ध गराएको वन पैदावारबाट राजस्व सङ्कलन भएको जानकारी। जिल्ला समन्वय समिति, हुलाक सिँचाइ, निर्वाचन कारागार प्रहरी कार्यालयबाट भएको कार्य सम्पादनका बारेमा अन्तर्संवाद गरिए।
अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।